बुवा तपाईँलाई नि तपाईँको पुरानो गाउँघरको ठेगाना याद छ?
गाउँको ठेगाना याद छ।
भन्नु त सरसर्ती।
सुमरङ नाकोट बुटरा नक्की जिल्ला।
नुवाकोट जिल्ला
बुटरा नक्की।
बुद्ध जानकी
बुटरा नक्की।
गण्डकी, बुढी गण्डकी,
बुढीको नक्की, बुढा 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 नक्की।
बुढा गण्डकी। अगाडि कुन गाउँ अरे, कुन गाविस?
हाम्रो त्यही हो, अरू छैन।
तपाईँलाई खोज्दै आयो भने छोरा श्रीमतीसँग जानुहुन्छ?
जान्छु,
आमालाई लाने कि नलाने?
लाने।
आमालाई लाने। आमा जाने कि नजाने?
कहाँ?
ओ बुवाको छोरा हुनुहुन्छ अरे, अनि ला नजाने?
म त जान्न, म भन्दैन, नजान।
किन किन नजाने भन्नु त?
के म यहाँ बस्छु कता
आफ्नो आफन्तहरू छन् कि छैनन्?
अब मुन्डा थियो, 4 बाई 3 बाई छ उहाँ। बहिनी एउटा, आमा छैन, बुवा छ, सानैमा छ, 60 वर्ष पुग्न आँट्यो।
60 वर्ष पुग्न लाग्यो?
हजुर,
होइन, तपाईँहरूको बिहे भएको
यहाँको 40 भयो, उहाँ 20 वर्ष।
इन्डियामै 20 वर्ष बस्नुभयो।
हजुर,
सोधिहाल्यौँ बुवा र आमाको राय।
मेरो विवाह
आमा जाँदाखेरि जाने, नजाँदा नजाने, बुवाको आफ्नो आफन्तहरू हुनुहुँदो रहेछ। तपाईँहरू अब आमा बुवाको यो बुढेसकालको जुन प्रेम देखिहाल्नुभयो, तपाईँलाई के लागिरहेछ? यदि उहाँको छोरा अझै पनि हुनुहुन्छ, उहाँको श्रीमतीहरू हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। एकपटक तपाईँको बुवालाई हेर्न आउनु।
दर्शकबिन, हामी यतिखेर झापा जिल्लाको बिर्तामोडमा छौँ र तपाईँहरूले यो फ्रेममा देखिरहनु भएको छ एउटा सानो झुप्रो घर। यहाँ दुईजना बुढी आमा र बुढा बा बस्दै आउनु भएको छ। करिब करिब 90को हाराहारीमा हिँड्नु पनि नसक्ने अवस्थामा हुनुहुन्छ यतिखेर यी बा आमा र उहाँहरूको छोरा छोरी कोही पनि छैन। दुईजना करिब करिब 60 वर्ष भइसकेछ। इन्डियामा बस्नु भएको 20 वर्ष, यहाँ आएर बसेको 40 वर्ष र उहाँहरूको केही पनि छैन, न सन्तान छ न सम्पत्ति छ। यतिखेर भने उहाँहरू स्थानीयवासीहरूको मद्दतमा यस घरमा बसिरहनु भएको रहेछ।
उहाँ हेर्नु पाइन्छ? कुन कोठा? यही कोठामा बस्नुहुन्छ?
उहाँलाई खाने बस्ने सुविधा स्थानीयहरूले सहयोग गरिराख्नु भएको रहेछ र यतिखेर हामी यी बा आमाको आफ्नो आफन्तहरू खोजिरहेका छौँ। यो भिडियो पुरा हेर्नुहोला र उहाँहरूले दिएको एड्रेस तपाईँले राम्ररी बुझेर कहाँ रहेछ, कहाँ पर्दो रहेछ भनेर पत्ता लगाइदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आमाको आफन्त भन्दा नि बुबा यतिखेर आफ्नो आफन्तकोमा जान खोजिराख्नु भएको छ। खास गरी उहाँलाई चाहिँ आफ्नो आफन्तको सम्म पुर्याइदिनु पाए अथवा उहाँको आफन्तलाई भेटाइदिनु पाए हामी पनि आभारी हुने थियौँ, तपाईँहरूलाई पनि धन्यवाद दिने थियौँ। कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल लगायत विभिन्न अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज भने हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 10 सैनिक बजारमा आइपुगेको छौँ। हाम्रो फ्रेममा तपाईँले देखिरहनुभएको छ दुईजना बुढाबुढी आमा बुवा, बाजे बोजू भनौँ। उहाँहरू करिब करिब कति वर्षदेखि बस्नु भएको छ?
40 वर्ष अरे।
40 वर्षदेखि है। ठिक छ, हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँहरूको अहिले कोही सहारा रहेन रहेछ, न छोरा न छोरी न नेपालले दिनुपर्ने अधिकार जो नागरिकता हुन्छ त्यो पनि छैन रहेछ उहाँसँग। उहाँहरूको दयनीय अवस्था देखिसके पछाडि यहाँको स्थानीय छिमेकी दिदीले हामीलाई सम्पर्क गर्नुभयो र हामीले यतिखेर उहाँहरूसँग कुरा गर्नको लागि यस ठाउँमा आइपुगेका छौँ। आउनुहोस्, उहाँहरूसँग कुरा सुनौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा अनिवार्य दिनुहोला भन्दै सुरु गर्छौँ। नमस्कार आमा, बुवालाई पनि नमस्ते। ल,
नमस्कार।
के नाम हो बुवाको?
रामबहादुर तामाङ, रामबहादुर।
सोमबहादुर तामाङ। ए रामबहादुर तामाङ।
हजुर,
आमाको?
मेरो यशोदा तामाङ, यशोदा यशोदा।
यशोदा तामाङ। कति वर्ष पुग्नुभयो बुवा?
अनि
म 85 पुग्यो नानी।
85।
हजुर,
आमा
अझ बेसी भयो, बेसी भयो। म त 90 लाग्नै लाग्यो, 90 90 लाग्ने।
90 पुग्नुभयो।
90 पुगेको त।
ए बुवा भन्दा जेठी आमा।
जेठी भएन न पछाडि भन्दा
ए जस्तो यहाँ हामीले सुन्यौँ बुवाको छोराछोरी छैन अरे, होइन? हो, छोराछोरी छ कि छैन?
छोरा छैन बनाउनु यहाँ छैन, उहाँ पार्नु छैन, छ त्यहाँ छैन, छ जग्गा
ए छ, यहाँ चाहिँ छैन, ऊ पर चाहिँ छ।
एकदमै
छ।
ए हो आमा?
छोडेको अब नानी दुध खाने नानी नै छोडेको।
भगवान् मान्छे थिएन।
ओटो दगेको छैन मैले भने ओटो आउनु सिधै घरमा छ, आफ्नो घर
अब त्रिशुला महादेव गऱ्यो म त इन्डियाको।
ए
छ।
इन्डियाको।
आमा चाहिँ आमाको माइती कहाँ हो?
सबै जग्गा जमिन आफ्नो ठाउँमा छ भने
हजुरको माइती कहाँ हो?
मैले खरसाङ खरसाङ
सानो राख्नु भने
खरसाङ इन्डिया।
होइन इन्डिया।
तपाईँ नेपाल आइकन जानुभएको छ कि छैन इन्डिया?
हामी खानु नै हो यो होइन।
नेपाल आएर इन्डिया गएको थियो।
हुन त यो यस्तै बनाएर खाऊ
कतिपटक जानुभएको छ?
सानो गएँ, तिहारमा गएँ हो, अन्त माइक टिका लाउनु दसैँमा पनि गएँ, चार पाँच दसैँ गएँ।
मैले भनेको यस्तो दुःख लाग्यो मलाई राखेको
कति वर्ष भयो अहिले त्यहाँ नजानु भएको माइत?
अहिले नगएको
नजानको भयो 3 वर्ष,
अब हिँड्नु
थुप्रो भयो।
10,
कति वर्ष भयो भन्नु त?
3 वर्ष भयो।
ल म बुवासँग कुरा गर्छु।
10, 12 वर्ष
ल बुवासँग कुरा गर्छु। बुवाले के भन्दै हुनुहुन्थ्यो, नानीहरू कहाँ छन् अरे?
मेरो फार्ममा छ हजुर,
काठमाडौँ?
काठमाडौँ नागोट,
काठमाडौँ कि अरू ठाउँ? नगरकोट?
नाकोट हजुर, पश्चिम।
ओ नुवाकोट। ए हजुरको आफ्नो आफन्तहरू छन् कि छैनन्?
अब मुन्डा थियो, 4 बाई 3 बाई छ उहाँ। बहिनी एउटा आमा छैन, बुवा छ, सानैमा छ,
अब उहिलेको कुरा गर्नु
बुवा पनि हुनुहुन्छ?
बुवा थियो।
थियो। ए तपाईँको अघि भन्दै हुनुहुन्थ्यो नि नानी पनि छ, छोराछोरीहरू पनि छ भन्दै हुनुहुन्थ्यो, छ?
अब चाहिँ एउटा छ छोरा, किन जान्नु
उहाँ आमाकै हो?
होइन, दिसेपट्टिको
जेठीपट्टि
ए जेठीपट्टिको।
कति वर्ष भयो नगएको भन्नु?
ए कति वर्ष भयो त्यहाँ नजानु भएको?
गएको नगएको भयो त 45
यता हेर्नु न, यता 45 वर्ष भइसक्यो।
हजुर भयो,
छोरो कति वर्षको हुँदा छोड्नु भएको?
2 वर्षको
2 वर्षको हुँदा छोड्नु भएको।
हजुर।
अनि जेठी श्रीमती छोरा छोरीको याद आउँदैन तपाईँलाई?
यहाँ जानु माया मार्नु सकेन,
ए कान्छीलाई माया मार्नु सक्नु भएन?
सकेन,
कि आमालाई गाली गर्नुहुन्थ्यो?
मन गरेर छैन।
हो।
उता मैले केही पनि भनेर म यति भने ओह्रालो जान्छु, उता पनि यति भएको लिएर जान्छु, खान्छु। मैले उतै माया मारेर जानु सकेन। जो भन्ने पैसा पनि लिएको 6000 रुपियाँ भाडो, मैले एउटा जानु सकेन। उहाँको भने पर्सनल मलाई सामान ढाकिहालेर म त गइनँ, एउटा छोड्नु पनि सकेन, उहाँ जानु पनि सकेन।
ए आमा माइती पनि जानु भएन, तपाईँले छोड्नु पनि सक्नु भएन।
सकेन। ऊ त गएको माइत त माइत यहीँ हो नजिकै
माइत त नजिकै रहेछ नि खरसाङ होइन?
खरसाङ हजुर, मगैबारी।
तपाईँले पुऱ्याउनु भएन?
उतै ऊ आफै जान्छ
हो।
बिहान,
धेरै वर्ष भयो जानु सक्नुहुन्न, अब हिँड्नु त सक्नुहुन्न।
अब चाहिँ सक्दैन,
पैसा पनि त पर्यो, खर्च पनि त लाग्यो।
पैसा पनि छैन होला होइन?
पैसा पनि छैन।
अनि अहिले कसरी खानेकुराहरू कसले दिँदैछ, कसरी उयो हुँदैछ?
कोही छिमेकीले खेलाउँछ, यहाँले यहाँले हुन्छ।
सङ्घ संस्थाहरूले दिन्छ, सङ्घ संस्थाले अलिअलि
ए सङ्घ संस्थाले दिँदैछ।
हजुर,
कोही कोही बेला पो दिन्छ त हौ, सबैको त दिँदैन।
अहिले यो जुन तपाईँ बस्नु भएको छ नि यो पछाडिको घर, यो चाहिँ कसको?
दिदीको छोरीको दिदीको।
यो दाजुको छोरीको माइली छोरीको घर यो
ए तपाईँहरू के डेरामा बस्नु भएको हो कि यत्तिकै बस्नु दिएको?
यतिकै बसेको।
ए
छोरी बसेको उसको बाउ पनि तामाङ, आमा नि तामाङ नि, मुक्तना हो। ल दाजु पटो गाउँकै पटो उसको बाबु नजिक बसेर दाजुभाइ हो। ऊ पनि घिसिङ, म पनि घिसिङ गरेर दाजुभाइ भयो। पाहाडमा पनि नजिक छैन नि यसको बाबुको घर नजिकै यतिकै हो, यहाँको घर र यो घर।
बुवा तपाईँलाई नि तपाईँको पुरानो गाउँघरको ठेगाना याद छ?
गाउँको ठेगाना याद छ,
भन्नु त सरसर्ती।
सुमराङ नाकोट बुटरा नक्की जिल्ला,
नुवाकोट जिल्ला
बुटरा नक्की,
बुद्ध जानकी
बुटरको नक्की,
गण्डकी, बुढी गण्डकी,
बुढीको नक्की, बुढा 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 नक्की।
बुढा गण्डकी अगाडि कुन गाउँ अरे, कुन गाविस?
हाम्रो त्यही हो, अरू छैन।
नुवाकोट मात्र थाहा छ?
हजुर, गाविस आज थाहा छैन।
तपाईँको परिवारमा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, नाम के हो थाहा छ?
नाम बुझ्यो,
नाम भुल्नुभयो?
दाजुको नाम
नाम बुझ्यो,
दाजुको नाम भुल्नुभयो?
बुझ्यो।
भाइ पनि छ?
भाइ त मै हो, कान्छु।
ए, दुईजना दाजुभाइ हो तपाईँहरू?
हामी चार भाइमा एक भाइ खान्छौँ, तिन भाइ थियो, म साइला माइला के छ
साइला माइलाको नाम थाहा छ?
थाहा छैन, भुल्यो।
भुल्यो। ओहो, तपाईँ कति वर्षको हुँदा इन्डिया जानुभएको?
सानोमै त्यतिखेर त्यसै 25-30 वर्ष थियो, ए 25 वर्ष थियो।
25 वर्षको हुँदा श्रीमती, जेठी श्रीमती र छोरा छोडेर जानुभएको।
गएको मैले
ए, छोराको श्रीमतीको नाम भन्नु त एकचोटि।
माया।
नरमाया श्रीमतीको नाम, छोराको नाम
हजुर, छोरा नाम के पो राखेको थियो याद भएन, याद भएन।
याद भएन। साह्रै दुःख लाग्यो। म फेरि दर्शकबिन उहाँले भनेको कुरा बुझ्नुभयो कि भएन तपाईँहरूले? म फेरि पनि बुवालाई मैले आफै बुझेको छुइनँ। उहाँले नुवाकोट भन्नुभयो, बुढा गण्डकी भन्नुभयो, त्यहाँ हजुर जिल्ला नुवाकोट,
जिल्ला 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 बुढा नक्की
बुढा गण्डकी जिल्ला त छ र
छ नि पसम एक नम्बर नाको
नुवाकोट जिल्ला छ बुवा, गण्डकी अञ्चल थियो तपाईँ हुँदा होइन, अहिले त अब छैन, अर्कै भएको छ, परदेश भएको छ, गण्डकी प्रदेश।
थियो। आज अब के छ,
अब कि बुवा गाउँको नाम चाहिँ के हो?
सोमराङ, सोमराङ।
सोमराङ। सोमब्राङ, सोमब्राङ भन्ने नुवाकोट जिल्लामा छ कि छैन?
हजुर,
दर्शकबिन कृपया तपाईँले प्लिज एकचोटि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि हामीलाई कमेन्टमा अनिवार्य लेखिदिनु होला। हाम्रो स्क्रिनमा नम्बर पनि दिएको छ, कृपया तपाईँहरूले नुवाकोट जिल्लामा सोमराङ भन्ने ठाउँ छ कि छैन, उहाँको श्रीमतीको नाम नरमाया हो, उहाँको छोरा बिर्सिनु भयो, 2 वर्षको हुँदा छोडेर जानुभएको रहेछ इन्डिया, र यतिखेर हामी यही खोजिरहेका छौँ सम्बन्धित व्यक्ति।
अब नानी जस्तो भयो त छोरा बुढो भयो होला,
बुढा भयो होला, नाति नाति नै कत्रो भइसक्यो होला, हामी जत्रै भइसक्यो होला।
अनि भयो भयो भयो।
तपाईँको आफन्त त अब छन् होला भन्ने भयो, आमाको आफन्त चाहिँ इन्डियामा छन् कि छैनन् त?
छैन आमा,
छ भाइ,
कोही छैन,
छैन।
भाइ छ,
आमा पनि छैन, बाबा पनि छैन,
आमा पनि हुनुहुन्न, बुवा पनि, दिदी बहिनी दाजुभाइ
छैन।
बहिनी छ,
अहिले एउटा भाइ छ, त्यो सबै एउटा भाइ छ,
भाइ भाइ हुनुहुन्छ?
भाइ छ, दिदी छ एउटा। ए
ए
आउँदैन, जानु पनि सक्दैन, आउँदैन।
बहिनी,
बहिनी, बहिनी छ आमा हजुरको?
हजुर बहिनी छ एउटा।
बहिनी छ, एउटा भाइ छ।
ए कति वर्ष भयो उहाँहरूसँग नभेटेको?
3 वर्ष भयो,
म त
3 वर्ष भयो भन्दै हुनुहुन्छ बुवाले, हो?
है
3 वर्ष भयो।
3 वर्ष भयो
यहाँदेखि नगएको, यहाँको चाहिँ नगएको 3 वर्ष।
यहाँ आएको।
नगएको, यहाँदेखि नगएको तपाईँ 3 वर्ष भयो अरे,
धेरै वर्ष भयो बोजू
ए
हो?
नगएको, बहिनी आएको चाहिँ 3 वर्ष भयो भन न।
आउनु भएको थियो बहिनी भेट्नु आउनु भएको, भाइ पनि आउनु भएको।
बाजे नबोल न, बोजूलाई
ए बहिनी भाइ भेट्न आउनु भएको थियो, त्यस पछाडि आउनु भएको छैन? ओहो,
अस्ति त आएको,
ए 3 वर्ष भइसक्यो।
अस्ति त आएको,
हजुर,
ए हजुरको चाहिँ उहीँसँग पहिला बिहे भएको कि अरू पनि भएको थियो पहिले?
4 महिना भयो होइन।
पहिलोपटक उहाँलाई भेटेर बिहे गर्नुभएको हो कि अरू पनि थिए पहिला?
मेरो पहिला थियो छोडेर
ए हजुर पनि घर बिग्रेर उहाँसँग जिन्दगी चलाउनु भयो।
दुईवटा भयो।
जे होस्, कति वर्ष भयो बिहे गर्नुभएको उहाँसँग?
यो छ क्या कति भयो।
कति भयो बुवा थाहा छ?
60 वर्ष पुग्न आँट्यो।
60 वर्ष पुग्न लाग्यो?
हजुर,
होइन होइन होइन, तपाईँहरूको बिहे भएको
यहाँको 40 भयो, उहाँ 20 वर्ष।
इन्डियामै 20 वर्ष बस्नुभयो,
हजुर,
यहाँ 40 वर्ष
यहाँ 40 वर्ष,
यहाँ 40 वर्ष, इन्डियामा 20 वर्ष, जम्मा 60 वर्ष भइसक्यो सँगै बसेको।
60 वर्ष भइसक्यो।
होइन होला, अलिक हिसाब मिलेन नि बुवा।
होइन, मैले खेती गरेको, खेती गरेर खाएको मान्छे हो।
हो।
भनेपछि बुवा इन्डिया जाने बित्तिकै आमासँग भेट्नु भएछ होइन?
हजुर,
भेट्ने बित्तिकै बिहे गर्नुभएछ, हो?
यसको बाबु बाबु हुन्थ्यो,
हो? बुवाले के भनेर फकाउनु भयो आमा?
ए के
हो, तन्नेरी हुँदा त फकाउनु भयो होला नि बुवाले,
बुढो भएर कोही फकाउँछ।
बुढो हुँदा त अब कसरी होइन, तन्नेरी हुँदा चाहिँ आमालाई कसरी फकाउनु भयो?
ए के के चिया खेलाएर
चियाहरू खुवाएर अरे।
चिया पिलाउनु भएको? ठिक छ दर्शकबिन, हामी फेरि अलिकति जोड्दैछौँ। जस्तो बुवा, अब मैले तपाईँलाई सोध्नु चाहेको, तपाईँको आफ्नो आफन्त छोरा होइन श्रीमती अझै पनि छन्, तपाईँलाई खोज्दै आयो भने छोरा श्रीमतीसँग जानुहुन्छ?
जान्छु,
आमालाई लाने कि नलाने?
लाने
आमालाई लाने। आमा जाने कि नजाने?
कहाँ
ओ बुवाको छोरा हुनुहुन्छ अरे, अनि ला नजाने?
म त जान्न, म चाहिँ भन्नु नजान।
किन
के के अप्ठ्यारो
होइन,
किन नजाने भन्नु त?
गर्दैन, म यहाँ बस्छु कता
बाजे भाइ गयो भने चाहिँ नागरिकता बनाइदिन्छ कि सही गरिदियो भने त नागरिकता त यहीँ पनि बनाइदिनु भएको छ नि त।
म बाहिरै जान्न भनेको
होइन, बुवाको घर नजाने अनि?
ठुलो मान्छेहरूलाई नै यहाँ सम्पर्क भएको
दर्शकबिन, बुवा घर जाने,
के यत्रो वर्ष भयो उसको आमा बाउ छोरा
आमा होइन छोरा त होला नि त उहाँको,
आमा बाउ छोरा छोरी छोरा छोरी नै छ होला हो।
नभए
तपाईँको जेठी त होला नि त उहाँ
छोरी मलाई
छ नि, छ
छ नि होइन? हेर कत्रो विश्वासको साथ
नानी होला।
छ त भन्नु हो कि भगवान्
बुवाले छ भने
अन्त उहाँ गए तिमीहरूको अनि चिन्नु जाऊ जाऊ भन्ने के भन्नु हामीलाई
जाने छ कि छैन
किन त्यसो भन्नुहुन्छ र?
भन्ने अहिले
यस्तो बुढाबुढी आमा हुनुभएको कोही छैन यहाँ उहाँहरूको सहारामा। दर्शकबिन, पक्कै पनि हामीलाई पनि दुःख लागेछ।
यहाँ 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 यहाँ
ठिक छ आमा मैले तपाईँलाई अर्को सोधेँ, अब तपाईँ बुवाको घरमा नजाने होइन, जो संस्थाहरू हुन्छ नि, संस्थाले बुढाबुढी आमालाई राख्छ, आमा बुवालाई, त्यस्तो संस्थामा जानुहुन्छ?
के भन्नाले के
कहाँ
मान्दैन हौ त्यो त। अस्ति यहाँ कसले पनि राख्नु खोजेको कि
जस्तो वृद्धाश्रम भन्छ नि, त्यस्तोमा जानुहुन्छ?
जाँदैन।
बिदा
जान्यो
जाने
कता बिदा
नजाने? जाने कि नजाने भन्नु त?
नजाने अरे हौ।
नजाने। अनि तपाईँहरू दुख बिराम भयो भने कसले हेर्छ त यहाँ?
यहाँ अब अब नि कति हेर्छ र अब भगवान्ले अब हेर्छ कि
हेर्नु त, बुढाबुढी हुनुभयो, हात खुट्टा दुख्छ होला नि हजुरको होइन?
कम्बर दुख्छ,
अनि खाना कसले पकाइदिँदैछ?
मै भगवान्
तपाईँले बनाउनुहुन्छ?
घुँडा टेक्दै घुँडा टेक्दै
पाउँछ
ओहो,
बनाउँछन् बिचरा।
पाउँछ बेचारा।
घिस्रिँदै है, घिस्रिँदै आमाले बनाउनुहुन्छ है?
खाना बनाउँदा सबै भगवान्ले
बाजेले एउटा हात
साह्रै भन्छ साह्रै।
अनि अझै अनि अब त सक्नुहुन्न नि त, 90 वर्ष पुग्न लाग्नु भएछ, अब हात खुट्टा चल्दैन, थला पर्नुहुन्छ। त्यतिखेर त अब कि त बुवाको आफन्तकोमा जानु पर्यो कि वृद्धाश्रममा जानु पर्यो, त्यहाँ त हेर्ने मान्छेहरू हुन्छ,
लडी झरेछ।
अहिले म चाहिँ जान्न।
नजाने।
ए
दर्शकबिन, आमाको राय भनेको वृद्धाश्रम पनि नजाने, बाउको आफन्तमा पनि नजाने भन्दै हुनुहुन्छ। अब म बाउलाई सोध्छु, बाजेलाई, बाजे बुवा, अब आमा त म वृद्धाश्रम पनि जान्न अनि तपाईँकोमा पनि नजाने भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
म जानु सक्दैन
आमा भेट्ने
हजुर।
जाँदै दुःख हुन्छ कि के हुन्छ।
जानुपर्छ नि, आमा भेट्ने।
यहाँ त मेरो छिमेकी छ, छिमेकीले हेर्नुहुन्छ। उहाँ त के हुन्छ भन्दा पाइखाना टाढो हुन्छ, जानु सक्दैन। भात बनाएको कोही टाइममा हुन्छ कि हुन्न। मेरो छिमेकीले यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
सबैले हेर्छ नि, एक एक मुठी यसो के दिन्छ सागसब्जी, कसैले कसैले
अब बुवा दिनदिनै हात खुट्टा गल्छ, थला पर्नुपर्छ,
तर पऱ्यो अब म परिसकेको, म थरबाट अब म जाने बाँकी मात्रै छ।
परिसक्नु भयो है।
अब यो बसेपछि उठ्नु सक्दैन, इच्छा गरेर
लड्यो अरे एक हप्ताबाट खाटदेखि लडी झरेको, आज मात्रै उठेको अरे त्यहाँनिर यहाँ बसेको अरे।
दर्शकबिन, यो साह्रै दुःखद कुरा हो। हामीले यतिखेर दुईजना बुढाबुढी आमा जो
होइन बाहिर त जानुहुन्छ होला, पार गए पनि हुन्छ नि है। अन्त पार अन्त साह्रै के भन्छ
बुवाले त तपाईँलाई छोडेर नजाने भन्दै हुनुहुन्छ, नजाने होइन बुवा आमालाई छोडेर?
जान
अनि अघि त छोरा आयो भने बुढी आयो भने जान्छु भन्दै हुनुहुन्थ्यो त।
उसो छोरा आउँदैन, छोरा बुहारी आउँछ होला,
जान भन्नु
एकचोटि त जानु नि बाजे, नागरिकता बनाएर आउनु, दाजुभाइले बनाइदिन्छ।
छोरा बुहारी आउँछ होला। अब।
ठिक छ दर्शकबिन, हामीले सोधिहाल्यौँ बुवा र आमाको राय।
मेरो बिमार
आमा जाँदाखेरि जाने, नजाँदा नजाने, बुवाको आफ्नो आफन्तहरू हुनुहुँदो रहेछ। तपाईँहरू अब आमा बुवाको यो बुढेसकालको जुन प्रेम देखिहाल्नुभयो, तपाईँलाई के लागिरहेछ? यदि उहाँको छोरा अझै पनि हुनुहुन्छ, उहाँको श्रीमतीहरू हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। एकपटक तपाईँको बुवालाई हेर्न आउन सक्नुहुन्छ, सायद नाति नातिना पनि हामी जत्रै भइसक्यो होला होइन, भयो होला भन्दै हुनुहुन्छ बुवाले।
भयो।
कृपया तपाईँले कन्ट्याक्ट गर्नुहोला। हामी थप कुराकानी यहाँ स्थानीय हाम्रो दिदीहरू हुनुहुन्छ, हामीलाई कन्ट्याक्ट गरेर बोलाउनु हुने, उहाँहरूको दिनचर्या कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरा हामी उहाँहरूसँग सोध्नेछौँ। प्लस फलोअप हामीलाई हेर्दै गर्नुहोला। आजको लागि यो भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।